नमस्ते, म विमला राई पौड्याल, राष्ट्रिय सभाको सदस्य। आज मैले काेराेना विरुद्धको भ्याक्सिन भर्खरै लगाएको छु, खोप लगाएर आएको। अहिलेसम्म केही पनि देखिएको छैन, नराम्रो असर केही पनि भएको छैन। म एकदमै स्वस्थ नै छु। र मैले सुनेअनुसार अब कसै कसैलाई यो भ्याक्सिन लगाइसकेपछि, किनभने हामीले चाहिँ अब यो कोरोनाको खोप भनेको त्यो भाइरसकै केही चाहिँ अंश राखेका छौँ, त्यसले गर्दाखेरि कसै कसैलाई केही ज्वरो आउने, हल्का ज्वरो आउने, केही रुगाखोकी जस्तो हुने समस्याहरू देखिन सक्छन्, लक्षणहरू। तर त्यो भनेको एकदमै सामान्य हो। जुनसुकै अवस्थामा हामी बच्चाहरूलाई पनि खोप लगाउँदाखेरि ज्वरो आउँछ, त्यस्तै हो यो ठुलो मान्छेलाई पनि आयो भनेदेखि त्यसलाई आत्तिनुपर्ने जरुरी छैन। र अब सरकारले चाहिँ यति धेरै धनराशि पनि खर्च गरेको छ, धेरै प्रतिबद्धताको साथ सबै नागरिकलाई खोप पुर्याउने भनेर चाहिँ यो अभियानमा सरकार लागेको छ। अब तुरुन्तै 23 गतेदेखि ज्येष्ठ नागरिकहरूलाई पनि खोप लगाउने भनेर चाहिँ हामी तयारीमा लागेका छौँ। सबै ज्येष्ठ नागरिकहरूलाई पनि मेरो एकदमै हार्दिक अनुरोध छ, यहाँहरू सबैजनाले एकदमै नडराइकन नहिचकिचाइकन यो खोप लगाउनुहोला। यो खोप लगाएर हामीले नेपाल सरकारको यो खोपको अभियानलाई पनि सफल बनाउनुपर्छ र कोरोनाको महामारीलाई असफल बनाउनुपर्छ। यसमा हामी सबैजना लागौँ भनेर म पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।